काठमाडौँमा म इन्डियन एम्बेसीको छेउमा बस्छु।
हजुर।
राजेश हमालको घर इन्डियन एम्बेसीमा किन छ त?
किन दाइ?
भनेर सोद्धाखेरि इन्डियन एम्बेसीलाई सिक्युरिटी चाहिँदैन। अर्को चाहिँ नि राजेश हमाल जमानामा पोखरामा नाचिरहेको थियो अरे, एउटा डान्सको सुटिङ गरे।
हजुर। हजुर।
यति उफ्रियो यति उफ्रियो कि त्यो नाचेको ठाउँमा चाहिँ ठुलो खाल्टो पर्यो अरे।
हजुर दाइ।
पछि गएर त्यहाँ पानी परेर अहिले त्यो फेवातालको नाममा परिचित छ। अनि अर्को यो थर्ड चाहिँ नि राजेश हमालको कपालमा जुम्रा परेछ।
हजुर।
जुम्रा परेर एक दिन उसले चाहिँ नि आफ्नो कपालबाट एउटा जुम्रा निकालेर फालिदिएको, साउथ इन्डिया पुगेर अहिले रजनीकान्तको नाममा फेमस छ।
Thank you.
जसले तिमीलाई दुःख मात्रै दियो, तर आज किन यसलाई बचाउन खोज्दैछौ?
तिम्रो प्रश्नको जवाब मलाई थाहा छैन राजा, तर मलाई यति मात्र थाहा छ कि म देवालाई मर्न दिन्न, मर्न दिन्न।
भन त।